ए बा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हुनु।
सन्चै हुनुहुन्छ?
हुनुहुन्छ।
सन्चै हुनुहुन्छ?
हजुर।
कति वर्ष हुनुभयो?
70 र 8।
70 र 8 78।
खै कति हो?
कति सालको?
4
4 सालको? 4 सालको भनेपछि त त्यही हो, त्यस्तै त्यस्तै हो।
हो, अलि पुगेको छैन कि?
अनि के छ बा अरू तपाईँको यो स्वास्थ्य सम्बन्धी समस्या, बिरामी के के हुनुहुन्छ?
मलाई आज चाहिँ आज 7 दिन जति 5 दिन जति भयो पिसाब पोल्ने व्यथा छ।
पिसाब बन्द भएको है?
पोल्ने।
पोल्ने पानी खानु पर्यो बा, पिसाब
हजुर। पानी खाए पनि जुन चिज खाए पनि मलाई भएन, औषधि खाए पनि भएन।
पानी चाहिँ बेस्केन कम्तीको 8 गिलास खानु पर्यो बा पानी है।
पेटै निमर्छ बाबु त्यो धेर खायो भने।
निमर्दैन, 8 गिलास पानी खानुहोस्। कति हजुरको नाम के भन्नुभयो भन्नुहोस् त बा, एकचोटि सुनाइदिनुहोस् त।
अब काहीँ कार्की छ, काहीँ ताराबहादुर रोका छ।
ताराबहादुर रोका है, कार्की सार्की जेसी होइन, ताराबहादुर रोका।
हजुर। कार्की पनि भइसक्यो।
ताराबहादुर रोका घर ढुङ्गे छाप होइन त?
हजुर। किन होइन?
सिन्धुकोट ढुङ्गे छाप होइन त?
हजुर।
छोरा कतिजना हजुरको?
अहिले दोवटा बाँकी छन्।
ए दोडा दोडा हुनुहुन्छ।
ए दोवटा छन्।
नाता नातिना कतिजना भए?
नाति नातिना कान्छाका एउटा छोरो र दुईटी छोरी, जेठाका तिनवटा छोरा दुईटी छोरी।
हजुर। ए भनेपछि नाता नातिनाले घर भरिया छ, पलातीसम्म भइसक्यो।
पलातीसम्म भइसक्यो। पाँचवटा त पलाती भयो, छोरीपट्टि गएर छोरापट्टि गएर पलाती नै तिनटी
अनि तपाईँहरूको पालामा यो चाहिँ गाउँघरमा नुन ल्याउँदाखेरि मल ल्याउँदाखेरि कहाँ जानु पर्थ्यो?
पर्थ्यो नि काठमाडौँ।
काठमाडौँ साँखुबाटै ल्याउनु भयो।
हजुर। साहु साहुमा सस्तो भयो अरे, महँगो भयो अरे उहाँ र उहीँ अन्नपूर्ण थाना।
अनि साँखुसम्म चाहिँ हिँडेर जानु पर्थ्यो कि बाटो थियो कि रोड गाडी केही?
अब उसले के अरे जोगमेलले मात्रै हो त्यहाँ साहुमा ल्याएको त्यो, त्यही पनि पिङको लट्ठा लाएर ताने ताने।
बस्नुहोस् बस्नुहोस्, जोगमेर श्रेष्ठ साँखुको। अनि त्यहाँबाट यता चाहिँ बाटो कहिले कति सालमा खनेको त बा थाहा छ?
मैले त्यो चाहिँ बिर्सेँ बाबु है। अब दिपबहादुर हामी गएर खन्या हो।
ए
हाम्रो बुवा जानुभयो, म यतापट्टि चाहिँ म गएको।
यतापट्टि पनि, यतापट्टि भने बाहुनेपाटीपट्टि पनि बाटो थिएन है बा?
हजुर हजुर। बाटो नभएर अब मलाई धेरै जस्ताले चाहिँ काली धाग लाउँछ भन्छन् है बाबु।
हजुर हजुर
मेरो मावलीले उहीँ, मेरो माइलो मामाले घोडा डोर्याएको, घोडा चढेर नि हिँड्ने मामाहरू।
हजुर।
ऊ सिन्धु खोला त चार ठाउँ तर्नु पर्थ्यो बाटो।
यही खोलो 4 ठाउँ वारी र पारी गर्नु पर्थ्यो, त्यस्तो थियो बेला।
हजुर हजुर। किन थिएन?
अब अहिले त रोड छ, सरर गुड्न पाइन्छ, गाडी छ है। अनि तपाईँलाई अरू चाहिँ अब 78 वर्ष हुनुभयो, अहिले आराम हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ।
हजुर। अहिले मलाई व्यथा लागेको छ बाबु,
व्यथा बुढेसकाल भयो, अब लागि नै हाल्छ।
पिसाब पोल्ने व्यथा छ मलाई अरू।
पानी खानुहोस् दिनको 8 गिलास है बा। अनि एकचोटि हस्पिटल चेक गराउनुहोस् फेरि।
ए बाबु, अब त्यो धागला भन्छन्, अब कमल थापाले मलाई गर्थे, अहिले कमल थापा यहाँ छैनन्, आउँछन् रे। त्यो शिवजीलाई पनि लगेर जचाउनु लगाइदिउँ कि भन्ने सुर भन्छ। मेरो बुढी हस्पिटलमा मरे, अनि मैले हस्पिटल र अड्डाको काम मैले किरिहालेछु। ठुलो भएर बोल्यो भने चाहिँ अब मेरो कुरो बिग्न पनि छोड्यो।
बुढो हुनुभयो।
साथीभाइ नै छैनन् नि अहिले।
हस् बा, हस् हस्, ल ठिक छ। यहाँ दाई नमस्कार, रामहरि दाई।
नमस्कार है।
म चाहिँ उहाँ र म चाहिँ सँगै पढेको एउटै क्लासमा, मेरो क्लासमेट हुनुहुन्छ उहाँ चाहिँ रामहरि रोका होइन त हजुरको नाम?
अब साथी, अब तपाईँको बुवाहरू साथी हाम्रो
हजुर, म 53।
कति वर्ष हुनुभयो दाई? 53 वर्ष हुनुभयो। तर मभन्दा चाहिँ जेठै हुनुहुँदो रहेछ, जेठै हुनुहुँदो रहेछ।
50 दिन हो भन्छ 50 दिन।
53 हजुर।
ए
हजुरको परिवार कतिजना हुनुहुन्छ?
मेरो 5-7 जना छोराछोरी गरेर।
छोराछोरी? छोराछोरी सबै बिहाबारी भइसक्यो?
छैन, छोराहरूको बिहा भएन,
छैन, छोरीको चाहिँ भयो है।
छोरीको चाहिँ भयो।
छोरीको चाहिँ भयो।
दाइ, यो पहिलेको भन्दा अहिलेको यो विकास भएको जस्तो लाग्छ कि अनि यो चाहिँ तपाईँको कम कम भएको जस्तो लाग्छ कि हामीले तिरेको कर धेरै विकास थोरै जस्तो लाग्छ कि के छ दाइको?
कर अनुसारको विकास त भएकै छ नि। अब कर पनि तिरिएको छ, विकास नि भएको छ।
कर पनि तिरिएको छ, विकास नि भएको छ। अनि अहिले हजुरको यो समसामयिक अनुसार विषयअनुसार के देशमा राम्रोसँग राजनीतिक दलका पार्टीका नेताहरूले विकास गरे जस्तो लाग्छ दाइ?
खासै अब गरे भने नि नगरे भने नि अब दुई धार छ। अलिअलि गरे जस्तो अनि नगरे जस्तो विकास अब त्यस्तो छ।
दोहोरो भयो।
अनि पहिलाको भन्दा हामीले कर चाहिँ अहिले बढी तिरेको जस्तो लाग्छ कि लाग्दैन दाइ?
कर त पहिलाभन्दा डबल छ नि, नगरपालिकाले डबल उठायो।
अनि
पहिला अब रोपनीको अब 15-20 रुपियाँ तिर्नु परेको थियो भने रोपनीको 100 भन्दा बढी तिर्नु परेको छ त।
परेर खान्छ
धुरी कर पर्यो, तपाईँको हरेक व्यवसायिक कर पर्यो, जागिरको कर पर्यो, हरेक कर पर्यो, कुनै चिज जे गर्दा पनि कर उठाउँछन्।
जसदारको बढी कि ढल्नुहरूको बढी खान्छ।
त्यो अनुसार विकास चाहिँ सन्तोष, त्यो अनुसार विकास चाहिँ अलिक सन्तोषजनक छैन भन्नु खोज्नु भयो होइन?
ढलानको बढी
कति 500 पर्छ खान्छ तिम्रो।
त्यो अनुसार विकास दिएको छैन।
हस् दाइ, यो मैले चाहिँ सानो एउटा भिडियो क्लिप्स राखेँ यहाँ बाह्र मेरो सहमित्र सहयात्री सँगै पढेको साथी रामहरि रोकाको। यो कसैले पनि अन्यथा नसोचिदिनु होला। हामीले यो पछिल्लो पुस्ताको लागि मेमोरीको लागि राखिदिएका छौँ। मेरो प्रोफाइल दीपक आले मगरको प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ र दीपक आले मगर युट्युब च्यानलमा पनि तपाईँहरूको भिडियो सुरक्षित रहनुहुनेछ। सबैजनाले चाहिएको खण्डमा मेरो पुस्ताहरू यस्तो हुनुहुन्थ्यो भनेर हेरिदिनु होला, माया गरिदिनु होला। हामीले यो अन्यथा केही गरेको होइन। यहाँहरू दुवैजना एउटा वृद्ध बा हुनुहुन्छ, मेरो मित्र साथी हुनुहुन्छ, दाई हुनुहुन्छ। उहाँको सम्पूर्ण परिवारमा हामी यहाँ देवीको मन्दिरमा पनि छौँ। यी ढुङ्गेछापको यो देवीको सेती देवीको मन्दिरमा छौँ।
सेती देवी।
यो सेती देवीले सम्पूर्ण परिवारलाई, यहाँको छोराछोरी स्वदेश तथा विदेशमा हुने सम्पूर्ण परिवार, घरमा रहेका सम्पूर्ण परिवारलाई सुख शान्ति होस्, जय होस्, कल्याण होस्।
आजकल त हो बाबु चोर पनि गर्दा
जय श्री राधे राधे। नमस्कार। ल बा, नमस्कार है।
नमस्कार।
बाबु।